हेलो साथीहरू, नमस्ते। मेरो च्यानलमा स्वागत छ हजुरहरूलाई। यस च्यानलमा चाहिँ हजुरहरूले नेपालको सेयर मार्केट सम्बन्धी अथवा स्टकहरूको चाहिँ विभिन्न इन्फर्मेसनहरू तथा एनालाइसिसहरू चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। कृपया च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला है।
चाहिँ हामी यो एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट है, यो कम्पनीको बारेमा नि थोरै चर्चा गर्न गइरहेका छौँ। यसमा चाहिँ हामीले धेरै कुराहरू हेर्छौँ आज, जस्तै यसको की फाइनेन्सियल हाइलाइट्सहरू, त्यस्तै टेक्निकली हेर्दाखेरि कस्तो देखिन्छ र एआई सिग्नल छ यसमा चाहिँ टेक्निकली चार्ट, यसको चाहिँ सपोर्ट लेभल, रेजिस्टेन्स लेभल के कस्तो छ, भोल्युम के कति आइरहेको छ है, यो हेर्छौँ। त्यस्तै गरी र हामी यसको ब्यालेन्स सिट पनि चर्चा गर्छौँ है। फर्स्टमा चाहिँ जाउँ हामी यसको फाइनेन्स टेक्निकलबाटै जाउँ सुरुमा है। है हामीले सरसर्ती हेर्दाखेरि यसको टेक्निकल्लीबाट हेर्दाखेरि चाहिँ यो चाहिँ एउटा रेजिस्टेन्स लेभलमा पुगेको जस्तो देखिन्छ साथीहरू है। यसको रेजिस्टेन्स लेभल भनेको चाहिँ 1040 हो। यहाँ टच गरेर आज अलिक तल क्लोज गरेको छ। यो एउटा रेजिस्टेन्स लेभल छ। यो लेभललाई पनि ब्रेकआउट गर्यो भने एनआरएनको मूल्य चाहिँ अझै माथि जान सक्छ जस्तो एजम्सन गरेको छ। भोल्युम पनि मुभिङ एभरेज लाइनभन्दा माथि नै छ है, भोल्युमले पनि सपोर्ट गरिरहेको छ। होप हेरौँ यो लेभल पनि तोड्न सक्ने जस्तो देखाइरहेको छ है। यो चाहिँ यो लेभललाई तोड्न सकेन र यहीँबाट फर्कियो भने चाहिँ यसको सपोर्ट लेभल भनेको चाहिँ यहाँनिर छ। यसको चाहिँ 853देखि 860को बिचमा चाहिँ एउटा सपोर्ट लेभल रहेछ है। यो चाहिँ भयो यसको टेक्निकल। आरएसआईबाट हेर्नु भने चाहिँ 49.47, स्टक आरएसआई 49.47 छ। यो चाहिँ 20 र 80को बिचमा हुन्छ है। 80 भन्दाखेरि चाहिँ ओभरबट हुन्छ भने 20 भन्दा चाहिँ ओभरसोल्ड हुन्छ है। ल यो त भयो यसको। अब हामी जान्छौँ यसको एडभान्स एनालाइसिसतर्फ है। कि फाइनेन्सियल पर्फर्मेन्स कस्तो छ त्यसको चाहिँ है। यसको चाहिँ सेक्टर इन्भेस्टमेन्ट सेक्टर अन्डर पर्दछ। यो चाहिँ सेयर आउटस्ट्यान्डिङ चाहिँ यसको चाहिँ 1 अर्ब 22 करोड रुपियाँ छ है। र मार्केट क्यापिटलाइजेसन चाहिँ यसको हेर्नु होला यहाँ क्लोजिङ प्राइस चाहिँ आजको दिनसम्म 1002 रुपियाँ छ। एनुअल इपिएस चाहिँ 14.17 छ है। त्यस्तै गरेर पी रेसियो चाहिँ 70.71 छ है। बुक भ्यालु पर सेयर चाहिँ 167.49 छ नेटवर्थ यसको है। र टेक्निकल्ली हेर्दाखेरि चाहिँ आरएसआई 63.91 बुलिस देखाइरहेको छ। एमएसिडी 13.29 बुलिस नै छ। त्यस्तै गरी मुभिङ एभरेज लाइनले चाहिँ सबैले बुलिस सिग्नल देखाइरहेको छ। 5, 20, 50 र 200 दिनको मुभिङ एभरेज लाइनले पनि बुलिस सिग्नललाई देखाइरहेको छ है। यस्तै हामी अब यसको हेर्छौँ हिस्टोरिकल फाइनेन्सियल पर्फर्मेन्स कस्तो छ त। इक्विटी क्यापिटल 1 अर्ब 22 करोड भनिसकेँ मैले। त्यसको रिजर्भमा 82 करोड रुपियाँ छ रिजर्भ चाहिँ। त्यस्तै गरेर ग्रोस प्रफिट चाहिँ यसले 5 करोड 73 लाख रुपियाँ चाहिँ ग्रोस प्रफिट कमाएको 3 महिनामा है। र अपरेटिङ प्रफिट पनि सेम हो र नेट प्रफिट चाहिँ 4 करोड 33 लाख रुपियाँ चाहिँ यसले खुद नाफा आर्जन गरेको छ है। यो लास्ट इयरको भन्दा चाहिँ केही बढी हो यो चाहिँ है। लास्ट इयरको हेर्नु होला जम्मा यसले 88 लाख रुपियाँ चाहिँ नेट प्रफिट कमाएको थियो। यसले नेट प्रफिट चाहिँ यसले ग्रोथ गरेको छ आफ्नो है। त्यसै गरी इपिएस हेर्ने हो भने 14.17 छ है। यो चाहिँ moderate earning per share growth भन्छ यसलाई चाहिँ। यो चाहिँ यसको क्यापिटल अनुसारको चाहिँ एउटा मिडियम खालको अर्निङ पर सेयर हो भनेर बुझिन्छ है। त्यस्तै गरी पी रेसियो 70 है। यो चाहिँ अलिकति थोरै ओभर भ्यालु हो कि जस्तो देखिन्छ यो पी रेसियोबाट हेर्दाखेरि चाहिँ। र बुक भ्यालु चाहिँ एकदम राम्रो छ है, 167.49 छ। त्यसै गरी रिटर्न अन इक्विटी 8.46 छ। यो पनि मिडियम टाइपको रिटर्न हो। त्यसै गरी price to book value 5.98 है। High premium value based on book value है। बुक भ्यालुभन्दा अलिकति प्राइस चाहिँ अलिकति बढी नै भएको जस्तो देखिन्छ। पेग रेसियो चाहिँ 0.1 है। यो चाहिँ अन्डर भ्यालु जस्तो देखिन्छ है ग्रोथको हिसाबले। प्राइस अर्निङ टु ग्रोथ रेसियो यो ग्रोथको हिसाबले हेर्ने भने चाहिँ 0.1 चाहिँ एकदम अन्डर भ्यालु जस्तो देखिन्छ यसको चाहिँ। र अब हामी यसको फ्युचर फोरकास्टेड हेर्छौँ है। 81-82मा यसले चाहिँ 43 करोडसम्म कमाउन सक्छ भनेर एउटा एजम्सन गरेको छ। त्यस्तै गरी इपिएस चाहिँ 35.88सम्म हुनसक्छ भनेको छ है। यो चाहिँ significant improvement in earning per share भनेको छ। त्यस्तै गरी मार्केट प्राइस चाहिँ 27.93 र रिटर्न अन इक्विटी चाहिँ 21.42% हुनसक्छ फ्युचरमा भनेर एजम्सन गरेको छ है यो। त्यसरी ब्यालेन्स सिट हेर्ने भने है, growth in total capital and liabilities है increase by 45.96% from quarter 1 80-81 to quarter 1 81-82 है। टोटल क्यापिटल एन्ड लाइबिलिटिज पनि लाइबिलिटिज बढेको छ देखिन्छ है। त्यस्तै रिजर्भ एन्ड रिटर्न अर्निङ चाहिँ मार्क ग्रोथ अफ 198.02%ले चाहिँ ग्रोथ भएको छ है रिटर्न अर्निङ चाहिँ। त्यस्तै गरी इन्भेस्टमेन्ट चाहिँ पनि सिफ्ट भएको छ। त्यस्तै गरी नेटवर्थ पर सेयर पनि एकदमै ग्रोइङ फेजमा छ है। यो त भयो यसको ब्यालेन्स सिट। अब हामी जान्छौँ यसको लाइबिलिटिज म्यानेजमेन्ट है, यसको रेसियो एन्ड यसको चाहिँ हामीले के अब्जर्भेसन हेऱ्यौँ। अब हामीले चाहिँ यसको लाइबिलिटिज म्यानेजमेन्ट हेर्दाखेरि चाहिँ liabilities have grown steadily, yet remain control as a proportion of total assets है। यो लाइबिलिटी चाहिँ अलिकति कन्ट्रोल गर्नुपर्ने जस्तो देखिन्छ। त्यसै गरी नेटवर्थ भनेको total capital per reserve increase from है, यतिबाट यति इन्क्रिज भएको भनेको छ। त्यसै गरी इन्भेस्टमेन्ट पनि इन्क्रिज भएको छ 81.99%। त्यसै गरी current assets to liabilities ratio भनेको चाहिँ यो चाहिँ 396, 398, 861.38 है, इन्सुरिङ यो चाहिँ current assets to liabilities ratio छ। त्यसै गरी net worth contribution to total एसेट्समा चाहिँ कन्सिस्टेन्टली हाई है, यो चाहिँ अलिकति हाई जस्तो हाई नै छ है यो net worth contribution to total assets चाहिँ है। यो त भयो यसको ब्यालेन्स सिट एनालाइसिस। त्यसै गरी अब हामी जान्छौँ यसको स्ट्रेन्थ के छ, त्यसको स्ट्रेन्थ है। यसको स्ट्रेन्थ हेर्ने हो भने चाहिँ यो नेपाल एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट कम्पनीको चाहिँ फर्स्ट पोइन्टमा के देखाउँछ भने स्ट्रङ रिजर्भ्स ग्रोथ है, रिजर्भ चाहिँ एकदम ग्रोथ भइरहेको छ स्ट्रङली है। त्यस गरी enhance net worth per share है, नेटवर्थ पर सेयर पनि इन्हान्स भइरहेको छ यसले चाहिँ। त्यस गरी सिफ्ट टुवर्ड इन्भेस्टमेन्ट है, इन्भेस्टमेन्टतिर सिफ्ट भइरहेको छ यसको पैसाहरू चाहिँ, आम्दानीहरू चाहिँ, त्यो भनेको चाहिँ यो चाहिँ एकदम राम्रो पक्ष हो लगानीकर्ताहरूको लागि चाहिँ। ल, भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद।